तपाईलाई पक्कै पनि भिडियो गेम खेल्न होस् वा आफ्नो फोनमा टिकटक र फेसबुक जस्ता सामाजिक सञ्जाल चलाउन निकै रमाइलो लाग्छ। वास्तवमा भन्नुपर्दा मलाई पुरै यकिन छ कि तपाईँ 2 घण्टा वा त्योभन्दा पनि लामो समयसम्म स्क्रिन अगाडि बसेर यी कार्यहरू पुरा ध्यान दिएर गर्न सक्नुहुन्छ। तर अध्ययनको लागि आधा घण्टा मात्र दिनु पर्यो भने पनि तपाईँलाई गाह्रो लाग्छ। त्यसै गरी तपाईँको साइड प्रोजेक्टमा थप 1 घण्टा काम गर्नु पर्यो भने जोस आउँदैन। यद्यपि तपाईँलाई राम्रोसँग थाहा छ कि अध्ययन, व्यायाम वा अन्य कुनै पनि जीवन उपयोगी कार्यले दीर्घकालीन रूपमा तपाईँलाई नै फाइदा पुर्याउँछ। तर तपाईँ अझै पनि टिभी हेर्न, चलचित्र हेर्न, भिडियो गेम खेल्न र सामाजिक सञ्जाल स्क्रोल गर्न नै रुचाउनुहुन्छ। जो कसैले भन्न सक्छ कि यसको कारण स्पष्ट छ। एउटा गतिविधि जुन सजिलो छ र जसका लागि कुनै प्रयास आवश्यक पर्दैन, जबकि अर्को गतिविधि गाह्रो छ र त्यसका लागि तपाईँले आफूलाई लगाउनु पर्ने हुन्छ। तर हामीले सुनेका वा देखेका छौँ कि केही मानिसहरूलाई नियमित रूपमा अध्ययन गर्न, व्यायाम गर्न वा आफ्ना साइड प्रोजेक्टहरूमा काम गर्न पनि कुनै समस्या हुँदैन। यसले एउटा प्रश्न उठ्छ कि केही मानिसहरू सामान्यतया हामीलाई गाह्रो लाग्ने कार्यहरू पनि कसरी यति मन लगाएर गर्न सक्छन् र के गाह्रो मानिने कार्यहरूलाई पनि सजिलो बनाउने कुनै उपाय छ होला? यस प्रश्नको उत्तर दिन हामीले हाम्रो मस्तिष्कको न्युरोट्रान्समिटरको बारेमा जान्नुपर्छ, जसको नाम हो डोपामिन।